तो अनेक साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले इपिएस एक्जाम न्यू फर्म भर्ने चाहिँ हैन, जुन चाहिँ मोबाइलबाट कसरी भर्ने त्यसबारेमा लिएर आएको छु। सुरुमा हामी गुगल अथवा गुगल क्रोममा जानुपर्ने हुन्छ। त्यसमा गएपछि एकछिन यसो टाइम इन्टरफेस आएपछि तपाईहरुले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। WWW EOERS EPS Nepal GOV मा आउँछ हैन। त्यो सर्च गरेपछि सुरुको लिङ्क आउँछ, डोफे भनेको Korea section, EPS Korea section आउँछ। त्यसमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुको 2025 को नयाँ फर्म भर्नको लागि यसरी अनलाइन फर्म भर्न सकिन्छ है, आफ्नै मोबाइलबाट पनि भर्न सक्नुहुनेछ हजुरहरूले। त्यसपछि हजुरहरूको यस्तो इन्टरफेस आउँछ जुनमा चाहिँ login, password number, enter your password भनेको हुन्छ। हामीसित नयाँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यसैले हामीले चाहिँ क्रिएट न्यू एकाउन्टमा दाब्नुपर्ने हुन्छ। हामीसित यो लगइन भएको छैन नि त, र पासवर्ड र डेट अफ बर्थ एडी इङ्ग्लिसमा चाहिँ हान्नुपर्छ। त्यसपछि नेक्स्ट स्टेजमा हामी जाने हो हैन, लगइन पेजमा रहेको छ। हामीले चाहिँ अब साथीहरू यसमा चाहिँ हामीले अब आफ्नो जुन ओरिजिनल पासपोर्ट हेरेर आफ्नो त्यहाँ पासवर्ड हान्नुपर्ने हुन्छ है। त्यो ओरिजिनल पासपोर्ट नम्बर तपाईहरुले हान्नुपर्ने हुन्छ, त्यो नम्बर हान्नु होला। जस्तै मैले यहाँ लेखेको जस्तै अब यहाँनिर चाहिँ अब म ब्लर गरिदिइराखेको छु हैन, र पासपोर्ट नम्बर मैले अब यहाँ लेख्दैछु हैन। तपाईहरु पनि आफ्नो पासपोर्ट नम्बर चाहिँ लेख्नु होला, सही सही अङ्कहरू लेख्नु होला। र डेट अफ बर्थ रहेको छ यसमा चाहिँ हैन, क्यालेन्डरबाट रहेको छ यसमा चाहिँ हैन, चुज गर्नुपर्ने हुन्छ। तपाईहरु इङ्ग्लिस डेट जनवरी, फेब्रुअरी, मार्च, डिसेम्बर कुनमा छ हैन, अप्रिल, मे जुन छ तपाईहरु त्यो हेर्नु होला, कुन साल कुन महिना हैन। इङ्ग्लिस डेटमा तपाईहरुले भर्नै पर्ने हुन्छ, नेपाली डेट यसमा चल्दैन साथीहरू, त्यसैले इङ्ग्लिस डेटमा मात्रै भर्नु होला है, नत्र फेरि तपाईहरु मिस्टेक होला जन्ममिति डेटहरूमा, त्यो चाहिँ तपाईहरुले ख्याल गर्नु होला। त्यसपछि नेक्स्ट स्टेपमा जानु होला हैन। त्यसपछि त्यहाँ आफ्नो पासपोर्ट नम्बर अगाडि नै देखाएको हुन्छ हैन, र तपाईहरुको आफ्नो मोबाइल नम्बर जुन आफ्नो तपाईको पर्सनल नम्बर मोबाइल नम्बर हान्नु होला। त्यसपछि तपाईहरुको हुन्छ इमेलहरू हैन, इमेल हान्नु होला, इमेल आइडी आफ्नो हैन, जुन चाहिँ इमेल आइडी रहेको छ त्यो हान्नु होला। त्यसपछि पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ, जुन चाहिँ 8वटा अङ्कको डिजिटको रहेको हुन्छ, 8वटा अङ्क डिजिटको पासवर्ड बनाएर एकदम सेफ हैन, एकदम प्राइभेट रूपमा राख्नु होला। यो पासवर्ड चाहिँ त्यही हालेर कन्फर्मेसन गर्नु होला। त्यसपछि सबमिट गर्नु होला। त्यसपछि यो सबमिटमा दाबेपछि तपाईहरुको एकछिनपछि हैन तपाईहरुको एउटा अब ओटिपी भन्ने हुन्छ है साथीहरू, यो पनि तपाईले ध्यान। त्यसपछि यहाँ लोडिङ हुँदैछ है, तपाईहरुको यस्तो OTP send to your mobile phone भनेको चाहिँ सेभ पासवर्ड गर्नु होला। तपाईहरुको आफ्नो त्यहाँ मोबाइलको कोड आएपछि त्यो कोड चाहिँ भेरिफाई गर्नु होला, जुन चाहिँ तपाईहरुको म्यासेजमा आउनेछ हैन त, त्यो आफ्नो मोबाइलमा आएको कोड चाहिँ भेरिफाई गर्नु होला। जब तपाईहरुले भेरिफाईमा दाब्नुहुन्छ हैन, 1 मिनट 2 मिनटभित्रमा लगभग लगभग हैन तपाईहरुको भेरिफाई हुनुपर्ने हुन्छ। र भेरिफाईमा दाबेपछि हैन नेटको कारण यहाँ भइरहेको छ हैन। त्यसपछि यस्तो सो आउँछ तपाईहरुको नयाँ form, search with names all submit भनेको चाहिँ EPS Korea section, EPS topic UBT 2025 को आउँछ है। तपाईहरुको यस्तो 25 वाला एप्लिकेसन फर्म आउनेछ साथीहरू है। अनि एप्लाईमा दाब्नु होला। एप्लाईमा दाबेपछि चाहिँ हैन यस्तो इन्टरफेस आउँछ। त्यसमा चाहिँ हजुरहरूको नाम हुन्छ, तपाईको पासपोर्ट नम्बर हैन, तपाईको डेट अफ बर्थहरू हैन। अब इन्डस्ट्री म्यानुफ्याक्चरको छ भने म्यानुफ्याक्चरमा क्लिक गर्नु होला र त्यसमा 3वटा क्षेत्र रहेको छ हैन, कुन क्षेत्रमा आफूले जान चाहनुहुन्छ त्यसमा सर्च गर्नु होला। एग्रिकल्चरमा दाब्यो भने चाहिँ हैन लाइफ स्टकहरू आउँछ, त्यसमा तपाईहरुको इच्छा अनुसार दाब्नु होला है। त्यो सिलेक्ट गर्नुपर्ने छ। इन्डस्ट्री टाइप भन्ने लेखेको छ नि, त्यसमा चाहिँ तपाईहरुले सिलेक्ट गर्नु होला। तपाईहरुको फोन नम्बरहरू सम्पूर्ण आउँछ र युबिटी बिल्डिङ ललितपुर लेखेको आउँछ। त्यसमा सिलेक्ट गरेपछि तपाईहरुको फोटोहरू पासपोर्टहरू अपलोड गर्नुपर्ने हुन्छ र फोटोमा चाहिँ क्लिक गरेर तपाईहरुले आफूले खिचेर बनाएको फोटो चाहिँ हैन अप्पर चेस्ट देखिने, दुवै कान देखिने हैन, सेतो कपडा नलगेको हैन, राम्रो हैन फोटो तपाईहरुले चाहिँ हैन यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यो पनि जेपिइजी फाइलमा हुन्छ हैन, जुन चाहिँ 15 केबी भन्दा कम प्रकारको हुनुपर्छ है साइज, नत्र अपलोड हुँदैन है। र 15 भन्दा कम भएको छ र हैन यसमा फोटो अपलोड भएपछि पासपोर्ट तपाईहरुले आफू आफ्नो पासपोर्ट पनि अपलोड गर्नुपर्ने हुन्छ र आफ्नो पासपोर्टको स्क्यान कपीको जेपिइजी फाइलमा चाहिँ तपाईहरुको हैन यसरी हैन अपलोड गर्नुपर्ने हुन्छ हैन। अपलोड गरेपछि तपाईहरुले अब त्यहाँको टर्म्स एन्ड कन्डिसन भनेको त्यो पढ्न सक्नुहुन्छ र हजुरहरूले एकपल्ट फेरि आफ्नो बायोडाटाहरू चेक गर्नु होला, नाम, ठेगाना, फोन नम्बर, पासपोर्टहरू सम्पूर्ण चेक गर्नु होला। यदि केही मिस्टेक छ भने सच्याउन पाइन्छ। तपाईहरुको त्यहाँ रिसेटको अप्सन रहेको छ यहाँ तल हैन, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यति सबै टर्म्स एन्ड कन्डिसन ठिक छ भने ठिकमा लगाएर तपाईहरुले एकचोटि चेक गरेर प्रिभ्यूमा दाब्यो भने चाहिँ तपाईहरुको पेमेन्ट गर्नेहरू अप्सनहरू पनि सो गर्नेछ है। यसरी पेमेन्टको अप्सन सो गरिरहेको छ यहाँ। हजुरहरूले यहाँ सिम्पली यहाँनिर पेमेन्टको अप्सन देखेपछि तपाईहरु यदि सम्पूर्ण डिटेलहरू ठिक छ, करेक्ट छ भने तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईहरुको खल्ती एपबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। एकचोटि तपाईहरु राम्रोसित आफ्नो डिटेल हेर्नुहोस्, यदि सही छ भने पेमेन्ट गरिहाल्नुहोस्, यदि सही छैन भने रिसेट गरेर तपाईहरुले सेटिङ मिलाउन सक्नुहुन्छ। त्यहाँ खल्तीमा लेखेकोमा टच गरे हैन, खल्ती खुलिरहेको छ पेमेन्ट गर्नको लागि हैन, खल्ती एप भने खुलिरहेको छ, एकछिन टाइम लाग्नेछ। तपाईहरुको डिटेल मिलेको छ भने मात्र फर्म भर्नु है, फेरि नत्र फेरि तपाईहरुको एकचोटि फर्म भएपछि सच्याउनलाई एकदमै गाह्रो हुन्छ। र यस्तो एप्स खुलिसकेको छ है, तपाईहरुले सोच्नु है, सच्याउन गाह्रो हुन्छ। एकचोटि पेमेन्ट गर्नुभन्दा अगाडि फेरि चेक गर्नु होला, नत्र तपाईहरुको पैसा वेस्ट मात्र जानेछ। त्यसरी तपाईहरुले खल्तीबाट सिम्पली आफ्नो हैन खाताबाट हैन तपाईहरुले हैन कोरियाको इपिएस खातामा पैसाहरू ट्रान्सफर गर्नलाई पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईहरुले आफ्नो हैन खल्ती खोलेर खल्ती एकाउन्टबाट चाहिँ हैन पेमेन्ट गर्नु होला। सिम्पली तपाईहरुले आफ्नो त्यहाँ हैन खल्तीमा आफ्नो फोन नम्बर तथा हैन तपाईहरुको हैन अब पासवर्ड हुन्छ नि त हैन, पिनहरू हुन्छ हैन, त्यो पिन दाबेपछि हैन ट्याक्क लाएर तपाईहरुको पेमेन्ट अटोमेटिक हुन्छ है। हस्त साथीहरू, यसरी फर्म भर्न सक्नुहुन्छ। र यहाँ केही महत्त्वपूर्ण हैन फोटोको साइज तथा हैन फोटोको ब्याकग्राउन्डहरू हैन फोटोको के कस्तो छ हैन कपडाको बारेमा र सम्पूर्ण हैन यस्तो सम्पूर्ण सानो सानो कुराहरू मैले देखाएको छु है। त यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।